समानुपातिक बन्द सूची बुझाउने समय नजिकिँदै दलहरूलाई बढ्यो दबाब। 2078 को जनगणनाका आधारमा समावेशी कोटा फेरियो, निर्वाचन ऐन संशोधन। समानुपातिकमा 110 सिटका लागि कोटा सार्वजनिक, 50% महिला अनिवार्य हुनुपर्ने। 100 राजनीतिक दल निर्वाचन मैदानमा पुस 13 र 14 गते निर्णायक हुने। माघ 6 गते प्रत्यक्ष उम्मेदवारी मनोनयन, निर्वाचन प्रक्रिया तीव्र हुँदै। दर्शकवृन्द, राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाउने समय नजिकिँदै गएको छ। बन्द सूची पेश गर्ने समय आउन अब एक साता मात्र बाँकी रहँदा समावेशी प्रतिनिधित्व प्रतिशतमा भने कोही हेरफेर गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम गत मङ्सिर 21 गते औपचारिक रूपमा सुरु भएको हो। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार समानुपातिक प्रणालीमा भाग लिन चाहने राजनीतिक दललाई मङ्सिर 21 गतेदेखि 23 गतेसम्म निवेदन दिन समय दिएको थियो। तोकेको समयभित्र देशभरका 100 राजनीतिक दलले समानुपातिक निर्वाचनमा सहभागी हुन निर्वाचन आयोगमा निवेदन पेश गरेका छन्। अब ती दलहरूले यही पुस 13 र 14 गते समानुपातिक प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाउने अवसर पाउनेछन्। बन्द सूची बुझाउँदा दलहरूले अनिवार्य रूपमा समावेशी कोटाको पालना गर्नुपर्ने व्यवस्था रहेको छ। यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 2068 सालको जनगणनाका आधारमा समावेश कोटाको निर्धारण गरिएको थियो, तर यसपटक भने नयाँ आधार अपनाइएको छ। सरकारले 2078 सालको जनगणनालाई आधार मानेर समानुपातिक समावेशी कोटा निर्धारण गरेको छ। यसका लागि सरकारले अध्यादेश मार्फत निर्वाचन ऐन संशोधन गरेको हो। राष्ट्रपतिबाट गत शुक्रबार जारी भएको अध्यादेश अनुसार अब राजनीतिक दलहरूले 2078 सालको जनगणनाका आधारमा तय गरिएको समावेशी कोटा अनुसार नै समानुपातिकको बन्द सूची बुझाउनु पर्नेछ। विद्यमान कानुन अनुसार प्रतिनिधि सभामा कुल 275 सदस्य रहने व्यवस्था छ। तीमध्ये 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। समानुपातिकतर्फ 110 सिटका लागि उम्मेद्वारको बन्द सूची पेश गर्दा निर्वाचन आयोगले संशोधन ऐन अनुसार स्पष्ट कोटा निर्धारण गरेको छ। आयोगका अनुसार खस आर्य समुदायबाट 33 जना, आदिवासी जनजातिबाट 32 जना, मधेसी समुदायबाट 18 जना, दलित समुदायबाट 15 जना, थारू समुदायबाट 7 जना र मुस्लिम समुदायबाट 5 जनाको नाम अनिवार्य रूपमा बन्द सूचीमा समावेश गर्नुपर्नेछ। यसका साथै समानुपातिक सूचीमा समग्रमा कम्तीमा 50% महिला उम्मेद्वार अनिवार्य हुनुपर्ने कानुनी व्यवस्था रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार समानुपातिकतर्फ प्रारम्भिक बन्द सूची आगामी माघ 4 गते प्रकाशित गरिने भएको छ। प्रारम्भिक सूचीमाथि दाबी, विरोध तथा उजुरी परेमा त्यसको छानबिन गरिनेछ। सबै प्रक्रिया पूरा भएपछि मात्र माघ 27 गते समानुपातिकतर्फको अन्तिम बन्द सूची प्रकाशन गर्ने तालिका तय भएको छ। यता प्रत्यक्षतर्फ निर्वाचन प्रक्रिया पनि अघि बढ्दैछ। निर्वाचन आयोगका अनुसार प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी मनोनयन आगामी माघ 6 गते हुने कार्य तालिका सार्वजनिक गरिएको छ। यसरी समानुपातिक र प्रत्यक्ष दुवै प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य चयनको प्रक्रिया तीव्र रूपमा अघि बढिरहेको छ। राजनीतिक दलहरू व्यस्त भइरहँदा निर्वाचन आयोगले तोकेको समयभित्र सबै प्रक्रिया पूरा गर्नुपर्ने आयोगले जनाएको छ।
विद्यालय सुधारका लागि अभिभावक सडकमा उत्रिनुपर्छ, शिक्षा मन्त्री पुन। काठमाडौँबाट आदेश दिएर शिक्षा सुध्रदैन, मन्त्री पुनको भनाई। विद्यालयको बेथिति तोड्न अभिभावकको कडा चेतावनी आवश्यक। बालबालिकाको भविष्य जोगाउन अभिभावकलाई आन्दोलनको आह्वान। शिक्षा मन्त्रालयको निर्देशन असफल, स्थानीय दबाब नै समाधान। दर्शकवृन्द, देशभर विद्यालय शिक्षामा देखिएको बेथिति अन्त्य गर्न अब अभिभावकहरू नै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले बताएका छन्। मन्त्री पुनका अनुसार विद्यालय शिक्षामा देखिएका समस्या काठमाडौँबाट जारी हुने निर्देशनले मात्र समाधान नहुने स्पष्ट भइसकेको छ। उनले स्थानीय तहका विद्यालय सुधारका लागि त्यहीका अभिभावकहरू सक्रिय, सङ्गठित र सजग हुनुपर्नेमा जोड दिएका छन्।
सामाजिक सञ्जाल मार्फत सार्वजनिक सन्देशमा शिक्षा मन्त्री पुनले विद्यालय शिक्षामा सुधार ल्याउन अभिभावकहरूले कडा आवाज उठाउनु पर्ने बताएका छन्। उनका अनुसार जबसम्म स्थानीय अभिभावकहरू एकजुट हुँदैनन् तबसम्म विद्यालयको अवस्था बदलिन गाह्रो छ। मन्त्री पुनले लेखेका छन्, जबसम्म स्थानीय अभिभावकहरू एक भएर जोरदार आन्दोलन गर्दैनन् र सम्बन्धित पक्षलाई कडा चेतावनी दिँदैनन् तबसम्म विद्यालय शिक्षामा वास्तविक सुधार सम्भव छैन। उनले विद्यालय शिक्षाको जिम्मेवारी केवल सरकार वा मन्त्रालयको मात्र नभई समाज र अभिभावकको पनि साझा दायित्व भएको उल्लेख गरेका छन्। मन्त्री पुनका अनुसार शिक्षा मन्त्रालयले केन्द्रबाट निर्देशन जारी गरे पनि त्यसको प्रभाव स्थानीय तहसम्म प्रभावकारी रूपमा नपुग्ने अवस्था देखिएको छ। यही कारणले विद्यालयको गुणस्तर, अनुशासन र व्यवस्थापनमा समस्या दोहोरिरहने गरेको उनको भनाइ छ। सिकाइ उपलब्धि, भौतिक संरचना र जवाबदेहिताका विषयमा अभिभावकहरूले प्रत्यक्ष निगरानी गर्नुपर्ने मन्त्री पुनको जोड छ। उनले संविधानले अभिभावकहरूलाई दिएको अधिकार प्रयोग गर्न आग्रह गर्दै विद्यालय सुरक्षाका लागि आवाज उठाउनु पूर्ण रूपमा वैधानिक र संवैधानिक अधिकार भएको स्पष्ट पारेका छन्। मन्त्री पुनले अभिभावकहरूलाई डराउन नपर्ने भन्दै विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार र सम्बन्धित निकायलाई जवाबदेही बनाउन अभिभावक स्वयं सक्रिय हुनुपर्ने बताए। उनका अनुसार बालबालिकाको भविष्य सुरक्षित गर्न अभिभावकले मौन बस्ने होइन, आवश्यक परे आन्दोलनमा उत्रन पनि तयार हुनुपर्ने समय आएको छ। शिक्षा मन्त्रालयले नीतिगत तहमा प्रयास गरिरहे पनि विद्यालय तहमा देखिने समस्या समाधान स्थानीय दबाव र सहभागिताबाट मात्र सम्भव हुने मन्त्री पुनको भनाइ छ। मन्त्री पुनले विद्यालय सुधारका लागि अभिभावक, शिक्षक, स्थानीय सरकार र समुदायबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्दै अभिभावकको भूमिकालाई सबैभन्दा निर्णायक मानेका छन्। उनका अनुसार विद्यालय शिक्षामा सुधार ल्याउन सकिएन भने त्यसको प्रत्यक्ष असर बालबालिकाको भविष्य, समाजको गुणस्तर र देशको समग्र विकासमा पर्नेछ। त्यसैले अब विद्यालय शिक्षाको बेथिति अन्त्यका लागि अभिभावकहरू स्वयं जागरुक भएर अघि बढ्नुपर्ने समय आएको शिक्षा मन्त्री पुनले स्पष्ट सन्देश दिएका छन्।
नोबेल मेडिकल कलेजमा स्तब्धकारी घटना, पाँचौं तलाबाट खसेर इन्टर्न डाक्टरको मृत्यु, मानसिक स्वास्थ्यमा गम्भीर समस्या उब्जिएको सब विभिन्न प्रश्नहरू। दर्शकवृन्द, विराटनगर स्थित नोबेल मेडिकल कलेजमा आइतबार एउटा हृदय विदारक र स्तब्धकारी घटना घटेको छ। कलेजकै पाँचौं तलाबाट खसेर एकजना आशालाग्दो युवा चिकित्सक इन्टर्न डाक्टरको मृत्यु भएको छ, जसले अस्पताल परिसर र चिकित्सक वृत्तमा गहिरो शोक र सन्नाटा छाएको छ। घटनाको विवरण अनुसार मृत्यु हुनेमा सप्तरीको राजविराज नगरपालिका 8 जगदरीका 24 वर्षीय अमित यादव रहेका छन्। उनी नोबेल मेडिकल कलेजबाटै एमबीबीएस तहको पढाइ सकेर सोही अस्पतालमा इन्टर्नसिप गरिरहेका थिए। प्रत्यक्षदर्शीका अनुसार यादव कलेजको मुख्य गेट अगाडिको भागको पाँचौं तलाबाट अचानक तल खसेका थिए। खस्ने बित्तिकै गम्भीर घाइते भएका उनलाई तत्काल अस्पतालको आकस्मिक कक्षा पुर्याएको थियो, तर चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। उनलाई मृत घोषित गरियो। घटनाबारे जानकारी दिँदै मोरङ प्रहरी प्रवक्ता कोपिला चोडाले मृतकका पिता शम्भु प्रसाद यादवलाई उद्धृत गर्दै डाक्टर अमित केही समयदेखि मानसिक समस्यासँग जुधिरहेको र नियमित औषधि सेवन गरिरहेको बताउनुभयो। मृतक डाक्टर मानसिक रूपमा अस्वस्थ रहेको र उपचार चलिरहेको जानकारी परिवारबाट प्राप्त भएको छ। प्रवक्ता चोडाले भनिन्, यो घटनाले फेरि एकपटक चिकित्सा क्षेत्रमा अध्ययनरत विद्यार्थी र चिकित्सकहरूको मानसिक तनावबारे गम्भीर प्रश्न खडा गरिदिएको छ।
दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। साथै हामीले अपडेट गरेको समसामयिक विषयवस्तु साथै समाचारहरू तपाईँलाई कस्तो लाग्छ, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।